कि रवि लामिछानेलाई दोषी ठहराउनलाई एक वर्ष लाग्छ? म गणतन्त्र जरोदेखि उखालेर फाल्ने मान्छे पनि आज प्रचण्डको प्रशंसा गर्नबाट पछि हट्दिनँ, किनभने प्रचण्डले त दुर्गा प्रसादलाई हालेनन् नि जेल, प्रचण्डले रविलाई जेल हालेनन् नि, प्रचण्डले आशिका तामाङ हामीलाई पनि स्वतन्त्र राखेका थिए। गणतन्त्रका पिता प्रचण्ड यति फ्लेक्सिबल छन्, यति उदारवाद छन्, असली लोकतन्त्र र गणतन्त्र बुझेका छन् भने प्रधानमन्त्री केपी ओली हुने बित्तिकै जनतामाथिको धरखपट किन बढेको? पूर्ण रूपले आशिका तामाङको पक्षमा छु। के दुर्व्यवहार गरेन आशिका तामाङले? सरकारले बनाएको पुलमा किन पैसा लिस भन्न नपाउने? उत्तर दिन नसक्ने भएपछि कानुन लादेर तपाईँको जेल हाल्यो। त्यही जर्मनी नागरिकसँग बिहे गर्ने सुजाता कोइराला यो देशको मन्त्री हुन हुने, अनि जर्मनी नागरिकसँग बिहे गर्ने आशिका तामाङ यो देशको नेता हुन नपाउने, उनले जनताको लागि आवाज उठाउन नपाउने, उनले जनताको लागि हरेक व्यथिति विसङ्गति भएको ठाउँमा आन्दोलन गर्न गइराख्दाखेरि जनआवाज उठाउँदै गर्दाखेरि आज उनलाई मानसिक टर्चर दिँदैछ, जसरी रवि लामिछानेलाई तपाईँको पाँच पाँच ठाउँ गएर एक प्रकारले दुःख दिँदैछ नि त। दोषी हो भने कारवाही गर्न, कारवाही पनि गर्दैन, हेर्नु दोषी पनि ठहराउँदैन। म 100% सहमत छु। यो देशमा प्रजातन्त्रको नाममा दुर्जन प्रजातन्त्र ल्याए, जनतालाई झुक्याए। तत्कालीन अवस्थामा राजासहितको प्रजातन्त्र भनियो, 46 सालपछिको कुरा गर्दैछु म। त्यो राजा नफालुन्जेल वा राजालाई विदेशी शक्तिसँग मिलेर नहटाउन्जेल यिनीहरूले राजा बदनाम गराउने बाहेक अरू केही काम गरेनन्। यिनीहरूको उद्देश्य नै राजाले बनाएका उद्योग कल कारखाना ध्वस्त बनाउने। ध्यान दिनुहोस् है, नेपालमा 2048 सालमै विदेशी नागरिकले सरकारी जागिर खान पाउने अध्यादेश पनि ल्याउन खोजेको थियो गिरिजाले। त्यो बालकृष्ण नेउपानेले मुद्दा लडेर रोक्नु भएको, पटक पटक नागरिकता विधेयक लिएर आउन खोजेको थियो। यदि बालकृष्ण नेउपानेजी यो देशमा उनले लडाइँ लड्दैन थिए भने अहिले यो देशमा 10 करोड जनसङ्ख्या हुन्थ्यो भन्ने आकलन गरिन्छ। यो सुरेन्द्र केसीहरूले पनि बोल्नुभएको कुराहरू हो। पछिल्लो अवस्थामा धेरै वकिलहरू यो लडाइँ लडेका छन्। म दुर्जन प्रजातन्त्र किन भने नेपालको सबैभन्दा ठुलो अन्धकार काल भनेकै 2047 सालपछि 63 सालसम्म हो। उद्योग कल कारखाना सत्तामा बसेका काङ्ग्रेस एमाले ध्वस्त बनाए, माओवादीले पुल उडाए, मन्दिर उडाए, संस्कृत विषयलाई नमिट्यान्न पारे, निमिट्यान्न पारे, शिक्षकहरू मारे, यो देशको खरबौँको प्रोपर्टीहरूलाई ध्वस्त बनाए, नेपाललाई अर्को 50 वर्षपछि धकेल्ने काम गरे। म यो किन भन्दैछु भने यो आवश्यकता छ। हिजो राजासँग मिलेर पनि यही काङ्ग्रेस एमाले हालिमुहाली गरे। ध्यान दिनुहोस् है, राजाका दाम चढाउन जाने यही केपी ओली, यही शेरबहादुर देउपा, यही माधव नेपाल होइन र? राजाकालमा प्रधानमन्त्री भएको होइन र शेरबहादुर देउपा? 2053 सालमा महाकाली बेचेको होइनन् शेरबहादुर देउपाले? तत्कालीन अवस्थामा महाकाली बेचेको नेतृत्व केपी ओलीले गरेका होइनन्? वार्षिक 1 खरब 25 अरब रुपियाँ पैसा आउँछ भनेर नेपाली जनतालाई झुक्याएको होइनन्? यसको भण्डाफोर गर्नलाई, यो खालको प्रवृत्तिको भण्डाफोर गर्नलाई हाम्रो यो अभियान हो। यो एउटा अभियान मात्र होइन, यो एउटा जनक्रान्ति हो, जनसङ्ग्राम हो, रणसङ्ग्राम हो, महासङ्ग्राम हो। यो महासङ्ग्रामको यो सुरुवात हो। हामीलाई अहिले यसरी गाँच्नको लागि हेर त आशिका तामाङलाई दुःख दिएको के गरेका थिइन्? जर्मनी छोडेर जर्मनी बसेर पनि उनले नागरिकता लिएको रहेनछन्, जर्मनी नागरिकसँग बिहे गरेर पनि नागरिकता लिएको रहेनछन्। त्यही जर्मनी नागरिकसँग बिहे गर्ने सुजाता कोइराला यो देशको मन्त्री हुन हुने, अनि जर्मनी नागरिकसँग बिहे गर्ने आशिका तामाङ यो देशको नेता हुन नपाउने, उनले जनताको लागि आवाज उठाउन नपाउने, उनले जनताको लागि हरेक व्यथिति विसङ्गति भएको ठाउँमा आन्दोलन गर्न गइराख्दाखेरि जनआवाज उठाउँदै गर्दाखेरि आज उनलाई मानसिक टर्चर दिँदैछ, जसरी रवि लामिछानेलाई तपाईँको पाँच पाँच ठाउँ गएर एक प्रकारले दुःख दिँदैछ नि त। दोषी हो भने कारवाही गर्न, कारवाही पनि गर्दैन, हेर्नु दोषी पनि ठहराउँदैन। नेपाल प्रहरी यति नालायक छ कि रवि लामिछानेलाई दोषी ठहराउनलाई एक वर्ष लाग्छ। त्यो कुरो आत्मसात गरेर प्रेस मिट गर्नु पर्यो नेपाल प्रहरीले, होइन भने यो किन अनुसन्धानमाथि अनुसन्धान, अनुसन्धानमाथि अनुसन्धान, धरौटीमाथि धरौटी, आर्थिक रूपले टाट पल्टाउन हरिकङ्गाल बनाउनलाई रवि लामिछानेलाई दिएको दुःख होइन यो। म फेरि पनि के भन्छु भने म पूर्ण रूपले रविको समर्थक होइन, तर जुन प्रकारले राज्यले आतङ्क मचाइरहेछ यो आशिका तामाङ, दुर्गा प्रसाई, रवि लामिछानेलाई भोलि तपाईँ हामी सबैलाई यो गर्दैछ, यही गर्नलाई यिनीहरूले यो सामाजिक सञ्जाल विधेयक ल्याउँदैछ। साथीहरू, हर कुरामा निगरानी गर्ने र हर कुरामा बाधा अडचन ल्याउनलाई यिनीहरूले यो विधेयक लिएर आउँदैछ। यी सारा कुराको भण्डाफोर हामी आज गर्दैछौँ र यो विरुद्धको पनि यो एउटा आन्दोलन हो। 62-63मा माओवादी आयो, अब देश आयातित लोकतन्त्रतिर गयो। सुन्नुहोस् है, आयातित लोकतन्त्रले पनि यो देशलाई बर्बाद बनायो। माओवादी काङ्ग्रेस एमाले सहितले 72 सालमा संविधान बनाए, संविधानमा लेखियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यो त झन् आतङ्ककारी संविधान बनाए यिनीहरूले, जुन यो देशको लागि सदा सर्वदा फलिफाप रहेन र देश आज 72 सालमा करिब करिब 7 खरब मात्रै लोन भएको नेपाल आज 25.5 खरब लोनमा हामी डुबेको छौँ। हाम्रो टाउकोमा अब 90,000 बराबरको ऋण थोपेर गयो, थोपर्दैछन्, अझै ऋण खोज्दैछन् यिनीहरूले। यिनीहरूलाई त के मतलब हो र? त्यो ऋण आफूले खान पाएकै छ, मोज गर्न पाएकै छ, कार्यकर्ता पाल्न पाएकै छ। कार्यकर्ता पाल्नलाई ल्याएको भूमि आयोग यो हो कि होइन लोकेन्द्रजी? आफ्नो कार्यकर्तालाई आफैसँग टाँसिराख्नलाई ल्याइएको भूमि आयोग हो, जहाँ अपराधीहरू नियुक्ति गर्दैछन् यिनीहरूले, यिनीहरूले बलात्कारीहरू नियुक्ति गर्दैछन्। अनि उनीहरूले सच्चा सुकुम्बासीलाई भूमि बाँड्छन् त? यदि बाँडेका थिए भने 5 लाख रोपनीभन्दा बढी अगाडि नै बाँडिसकेका थिए। सुकुम्बासी किन दिनदिनै बढिरहेको छ? यिनीहरू सुकुम्बासी आफै प्रडक्ट गर्ने, उत्पादन गर्ने, बेरोजगारी उत्पादन गर्ने अनि राजनीति गर्ने। यो खेलबाट अब तिमीहरू बस्नेवाला छैनौ, तिमीहरू कोही बस्नेवाला छैनौ। किनभने यहाँ हजारौँ आशिका तामाङ, हजारौँ दुर्गा प्रसाई, हजारौँ रवि लामिछाने जन्मिँदैछ, हजारौँ मनोज सापकोटा जन्मिँदैछ। त्यसकारण यो युद्धको लडाइँ हो र यो उद्घोष र यो एउटा आन्दोलन हो भन्दै पाथिभरामा जुन ज्यादती गरेको छ सरकारले, स्थानीयले अवरोध गर्दा गर्दै यो भूमिको लागि हितकर छैन, यहाँ हामीलाई हाम्रै हिसाबले हाम्रो प्रकृति बचाउन देऊ, हाम्रो पाथिभरा बचाउन देऊ, मुकुलुङ बचाउन देऊ भन्दाखेरि राज्यले किन आतङ्क गर्दैछ? अनि यो आतङ्क गर्नलाई केपी ओली सरकारमा आउनै पर्ने हो। आशिका तामाङले हिजो पनि त अभियान चालेकी थिइन् त प्रचण्ड सरकार हुँदाखेरि। मैले कहिलेकाहीँ नि म गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोधी हो साथीहरू। यो गणतन्त्र रहन्जेल देश जर्जर अवस्थामा पुग्छ र नेपालीहरू माग्ने भएर बस्छन् भनेर म आन्दोलित भएको योद्धा हुँ। म गणतन्त्र जरोदेखि उखालेर फाल्ने मान्छे पनि आज प्रचण्डको प्रशंसा गर्नुबाट पछि हट्दिनँ, किनभने प्रचण्डले त दुर्गा प्रसादलाई हालेनन् नि जेल, प्रचण्डले रविलाई जेल हालेनन् नि, प्रचण्डले आशिका तामाङ हामीलाई पनि स्वतन्त्र राखेका थिए। गणतन्त्रका पिता प्रचण्ड यति फ्लेक्सिबल छन्, यति उदारवाद छन्, असली लोकतन्त्र र गणतन्त्र बुझेका छन् भने प्रधानमन्त्री केपी ओली हुने बित्तिकै जनतामाथिको धरखपट किन बढेको भनेपछि यिनीहरू तानाशाहमा पुगे। यो यस्तो तानाशाह भयो, विश्वमा धेरै तानाशाहहरू छन् जसले आफ्नो देशलाई माया गर्छन्, तर अपराधको जगमा बसेर अपराध गर्ने झुन्ड खोलेर अपराध गरेर तानाशाह भएर देशभक्तहरूलाई कारवाही गर्ने अभियानमा हिँडेको छ यो सरकार। यसको घोर भर्त्सना गर्दछु र भण्डाफोर गर्दछु। यसको जबरजस्त प्रतिकार गर्नको लागि जन्मेको योद्धा मनोज सापकोटा। आफ्ना दमदार आवाजको लागि पाथिभरा संरक्षणमा जुन जनता आन्दोलित छन् र सरकारले जुन बर्बरता अपनाएको छ, यस विषयमा बोल्नको लागि हामीसँग मेरा मित्र रामचन्द्र खड्काजी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
एउटा तपाईँ प्रश्न सोधिहाल्नु, जस्तो तपाईँले सरकारले अहिले चाहिँ एमाले काङ्ग्रेसको सरकारले कानुनको सञ्चारकर्मीहरूलाई कानुनको दायरामा ल्याउँदैछ नि, तपाईँलाई डर छैन? यस सम्बन्धी यति धेरै बोल्नु भएको छ नि तपाईँले, यसरी के भन्नुहुन्छ?
सरकारले लोकतन्त्र र गणतन्त्र भन्ने शब्द पहिले हटाओस्। हामी तानाशाही हौँ, हामी तानाशाह लाद्छौँ, अनि मात्र सरकारको कुरा यो पालना हुन्छ। किन पालना गर्ने तपाईँले? तपाईँले के दिनुभयो देशलाई? मैले मात्रै विरोध गरेको, रङ्गशालामा फलानालाई मारौँ भन्ने आदेश कि जनताले किन भन्न थाले? टुडी खेलबाट किन लखेटे जनताले? जनतालाई गएर अब गोद्ने, जनता विरुद्ध हुने लोक त प्रधानमन्त्री के को भएको हुन्? सामान्य प्रधानमन्त्री केपी ओली एमालेको प्रधानमन्त्री कि देशको प्रधानमन्त्री? त्यो प्रश्न भन्नु पर्यो नि। झुट बोल्ने तिम्रा झुटको दिनहरू गइसक्यो, अब यो झुट विरुद्धको आन्दोलन हो भने बुझ्नुभयो नि। जनता आन्दोलित भइसकेका छन् कि मलाई समाधान यहाँ मैले भनिसकेँ अघि नै, हजारौँ मनोज सापकोटा जन्मिन्छन्, यहाँ हजारौँ दुर्गा प्रसाई जन्मिन्छन्, यहाँ हजारौँ आशिका तामाङ जन्मिन्छन्। म पूर्ण रूपले आशिका तामाङको पक्षमा छु। के दुर्व्यवहार गरेन आशिका तामाङले?
सरकारले बनाएको पुलमा किन पैसा लिस भन्न नपाउने? उत्तर दिन नसक्ने भएपछि कानुन लादेर तपाईँको जेल हालियो। त्यही जेल प्रचण्ड सरकार भएको बेलामा उनले उठाएकी आवाज हुन्, त्यतिखेर किन हालिएन? जस्तै तपाईँको पशुपतिको केसमा किन जागिर निकालिस्, हामी विकास कोषको अध्यक्षसँग कुरा गर्छु भन्ने जुन आशिका तामाङले आवाज उठाइन्, प्रहरीले त्यहाँ रोकिराख्नु भएको थियो, त्यो विरुद्ध उनको आवाजमा के देखियो? अन्याय सहन नसक्ने मान्छेले कहिलेकाहीँ अलिकति बढी बोल्छन् पनि। लोकतन्त्र त्यसैको ल्याएको होइन तिमीहरूले। हिजो राजाको पालिमा बोल्न पाइन भन्ने, अनि यहाँ बोल्दाखेरि थुन्ने, जेल हाल्ने, मुख थुन्ने। हाम्रा भाइहरूलाई के गर्यो यी छेउको क्वालिटी ब्याङ्केटमा के गरेको थियो? मुख थुनेर तपाईँको जर्जर अवस्थामा हिरासतमा हालेको होइन, उनीहरूलाई मानसिक यातना दिएको होइन। यो विरुद्धको आवाज हो, डराइँदैन भने हे तेरिका, त्यो दिनहरू यिनीहरूको हवा गइसके। लोकतन्त्र के हो भन्ने कुरो हाम्रो शासन सत्ता आयो भने यिनीहरूलाई हामी देखाउँछौँ, बुझ्नुभयो नि? राम राज्य खडा गर्छौँ हामी। तिमीहरूले रावण राज्य जुन बनाउने कोसिस गरेका छौ, यो सफल हुन दिइँदैन।